नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु। अनि आज दिनाङ्क 2 डिसेम्बर 2021 मा प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। रूपरेखा। गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। न्यूनतम तापमानको ग्राफिकल प्रतिनिधित्व, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनप्टिक अवस्था। 25 नोभेम्बरमा उत्तर पाकिस्तान र छेउछाउमा चक्रवात परिसञ्चरण मध्य पाकिस्तान र आसपासमा थियो र 1.5 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। दक्षिण पश्चिम बङ्गालको खाडीमा बनेको चक्रवाती परिसञ्चरणबाट उत्तर तामिलनाडुसम्मको ट्रफ 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि फैलिएको थियो, जो कम चिह्नित भयो। 26 नोभेम्बरमा दक्षिणी श्रीलङ्काको तटबाट दक्षिण पश्चिम बङ्गालको खाडीमा रहेको चक्रवाती परिसञ्चरण कोमोरिन क्षेत्र र छेउछाउको श्रीलङ्काको तटहरूमा फैलिएको थियो र 1.5 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। 27 र 28 नोभेम्बरमा कोमोरिन क्षेत्र र छेउछाउको श्रीलङ्काको तटहरूमा चक्रवाती परिसञ्चरण 1.5 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। पश्चिमी हावामा एउटा कुण्डको साथ रूपमा ताजा वेस्टर्न डिस्टर्बेन्सले आफ्नो दूरीको साथ 5.8 किलोमिटर समुद्री सतहभन्दा माथि लगभग लङ्गिच्युड 58 डिग्री इस्ट, ल्याटिच्युड 20 डिग्री नर्थमा गयो। 30 नोभेम्बरमा दक्षिण थाइल्यान्ड र छेउछाउमा कम दबाव क्षेत्र बनेको थियो। सम्बन्धित चक्रवात परिसञ्चरण मध्य ट्रोपोस्फेरिक स्तरसम्म विस्तार भएको थियो। दक्षिण पूर्वी अरब सागर र मालदिप्स, लक्षद्वीप क्षेत्रहरूमा चक्रवात परिसञ्चरण दक्षिण पूर्व अरब सागर र छेउछाउ लक्षद्वीप क्षेत्रमा फैलिएको थियो र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। 1 डिसेम्बरमा अन्डमान सागरको मध्य भाग र छेउछाउमा रहेको कम दबाव क्षेत्र र सम्बन्धित चक्रवात परिसञ्चरण मिड ट्रोपोस्फेरिक स्तरसम्म विस्तारित भएको थियो। यो पश्चिम उत्तर पश्चिमतर्फ सरेर 2 डिसेम्बरमा डिप्रेसनमा केन्द्रित भई आगामी 24 घण्टामा मध्य बङ्गालको खाडीमा रहेको चक्रवाती आँधीमा परिणत हुने सम्भावना छ। दक्षिण पूर्वी अरब सागर र नजिकैको लक्षद्वीप क्षेत्रमा चक्रवात परिसञ्चरण दक्षिण पूर्व र छेउछाउको पूर्वी मध्य अरब सागरमा बनेको छ र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको छ। मध्य र माथिल्लो ट्रोपोस्फेरिक वेस्टर्लिज ट्रफको रूपमा वेस्टर्न डिस्टर्बेन्स यसको आफ्नो दूरीको साथ 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म लगभग लङ्गिच्युड 63 डिग्री इस्ट, ल्याटिच्युड 15 डिग्री नर्थमा अवस्थित छ। अर्को वेस्टर्न डिस्टर्बेन्सले 4 डिसेम्बर रातिदेखि उत्तर पश्चिम भारतलाई असर गर्ने सम्भावना छ। 2 December 2021, 03 UTC surface chart. 2nd December 2021, 0 UTC upper air chart part 1. 2nd December 2021, 0 UTC upper air chart part 2. 2nd December 2021 satellite image.
मिनिमम टेम्परेचर 24 घण्टाको परिवर्तन। अधिकतम तापमान 24 घण्टाको परिवर्तन। सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक न्यूनतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 3 देखि 9 डिसेम्बरसम्म, दोस्रो सप्ताह 10 देखि 16 डिसेम्बरसम्म। पहिलो सप्ताह वर्षा सामान्य हुनेछ अनि अधिकतम तापमान सामान्य अनि त्योभन्दा अलिक कम्ती हुनेछ। न्यूनतम तापमान सामान्यभन्दा कम्ती हुनेछ। दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ अनि अधिकतम तापमान सामान्य हुनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। अर्को साप्ताहिक मौसम रिपोर्ट 9 डिसेम्बर 2021 मा जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।